पार्टी एकतापछि नेकपा माओवादी केन्द्रमा अहिले पदाधिकारी, केन्द्रीय सदस्य लगायतको चयनको विषय चुनौतीको रूपमा देखिएको छ। केन्द्रीय सदस्यको विषय एकता महाधिवेशनले टुङ्गो लगाउने भनिए पनि एकता महाधिवेशन पूर्व एकता महाधिवेशनका लागि भन्दै ठूलो संख्यामा सदस्य रहने गरी केन्द्रीय समिति बनाइने भएको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति नै झन्डै 1000 सदस्य राखिने चर्चा चलिरहेको छ।
केन्द्रीय कमिटी भन्दा पनि यो त राष्ट्रिय एकता महाधिवेशन आयोजक समिति हो। अब एकता महाधिवेशन आयोजक समिति त अब आवश्यकता अनुसार बढ्न सक्छ। केन्द्रीय कमिटी त महाधिवेशनले गठन गर्छ।
पार्टीको संगठन सम्बन्धी प्रस्ताव तयार पार्ने जिम्मेवारी पाएको कार्यदलले महाधिवेशन आयोजक समितिको सदस्य संख्या बढाउने प्रस्ताव पार्टी हेडक्वार्टरलाई यसअघि नै गरिसकेको छ। पार्टी महाधिवेशन आयोजक समिति जम्बो बनाउनु पर्नुको कारण र परिस्थिति समेत व्याख्या गर्दै आयोजक समितिमा समेटिने नेताहरूको नामावली समाविष्ट गरेर कार्यदलले प्रतिवेदन समेत बुझाएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास लाजिमपाटमा मंगलबार साँझ बसेको बैठकमा कार्यदलका तर्फबाट संयोजक वर्षमान पुन अनन्तले जम्बो आकारको केन्द्रीय आयोजक समिति बनाउनु पर्ने प्रतिवेदन बुझाउनु भएको छ। यसअघि माओवादी केन्द्रको आयोजक समिति 699 सदस्य बनाउने निर्णय भएको थियो, जसमध्ये 599 सदस्य पहिले नै तोकिए पनि 100 सदस्य पछि थप गर्ने बताइएको थियो। अहिले कार्यदलले रिक्त 100 सदस्य सहित 400 को नामावली पार्टी हेडक्वार्टरमा प्रस्ताव गरेको छ। पार्टीको महाधिवेशन आयोजक समितिमा सिफारिस भएका नेताहरूलाई कार्यदलले एक तहभन्दा बढी एकचोटि बढुवा भने नगरेको जानकारी समेत दिएको छ। पार्टीभित्रका सबै पक्षलाई समेट्नुपर्ने भएकाले महाधिवेशन केन्द्रमा सदस्यहरूको संख्या बढी हुन गएको माओवादी नेताहरूको भनाइ छ।
यो त आयोजक समिति भएको हुनाले अब यो त आकार चाहिँ हुनसक्छ, ठुलो पनि हुनसक्छ, यो त कुनै ठुलो कुरो होइन। अब आए अनुसार चाहिँ साथीहरूको इच्छा, आकाङ्क्षा, आवश्यकता सबै कुरा हेरेर चाहिँ, अवस्था स्थिति सबै हेरेर चाहिँ बनाउने कुरा हो। अब आयोजक समिति भएको हुनाले, एकता महाधिवेशन आयोजक समिति भएको हुनाले त्यही अनुसारको तयारी गर्ने कुराहरूलाई लिएर जाँदाखेरि चाहिँ अब अलिकति आकार ठुलै हुनसक्छ।
यद्यपि कार्यदलबाट सिफारिस प्रस्तावको टुङ्गो भने लागिसकेको छैन। कार्यदलको प्रतिवेदनमा 999 सदस्य केन्द्रीय महाधिवेशन आयोजक समिति बनाउनु पर्ने प्रतिवेदन पेश गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।